हेलो गाइजहरू, हामी चाहिँ अहिले जाउलाखेल घुम्न आएको। नातिनी बोजू हिँड्दैछ फुत्रु फुत्रु फुत्रु। धुलोले मलाई त खोकी नै लाग्यो त। नानीलाई साह्रो पर्छ होला अब। हिँडिरहेको छु गाइज, म हिँडिरहेको छु। क्यामेरा पनि कति साह्रो फोटो भएको। घुम्नलाई आएको, मेला हेर्न आएको, मेला नै सकिसकेको रहेछ, त्यही भएर हामी चाहिँ फर्केको। नानी र आमा चाहिँ पर आउँदै हुनुहुन्छ। नानी चाहिँ फेरि खालि माथि सिँढीमा चढ्ने अरे, खै के गर्नु र। रमाएर रमाएर बल्ल बल्ल निक्लिनु पाएको आम्ने रमाएर। आउनु है, छिटो आउनु, छिटो आउनु, छिटो आउनु न छिटो। पहिले थाहा थियो आमा यस्तो रोप्नु भएको थियो बलन्तातिर?
रोपेर झारी थियो।
त्यही त नि, यो रोप्यो भने त सेतो मच्छर आउँछ अरे भन्थ्यो। यो फुल सबै उखालेर फ्याँको। यो दुई खालको हुन्छ नि।
त्यसो
छ्याना नि फोहोर छ त्यो, हात काट्छ है त्यहाँ छुयो भने, नछुवा है। बल्ल बल्ल निक्लिनु पाएको आम्नियालाई त के। उहाँभित्र बस्नु न बरु एकछिन, उहाँभित्र बस्ने ठाउँ छ कि।
गर्मी भयो दाजै, कहाँ बस्नु
ए घामै घाम रहेछ, ऊ त्यहाँ बस्छ छ कि, हेरी हेर्नु।
कहाँ बस्नु त, यसो घाममा कसरी बस्नु?
असारे फुल कि के भन्छ यसलाई।
फुलेको त छैन, अब फुल्नु पनि अब निस्किनु पनि फर्स्ट
ठाउँ भए त है बस्नुहुन्थ्यो शीतलमा। असारे महिनामा। अस्ति नै म यहाँ एक्लै आएर बसेको थिएँ एकछिन। आज चाहिँ म आमाहरूसँग छु। कति राम्रो फुलेको थिएछ फुलहरू पनि, रोज। गर्मी छ है, गर्मी एकदमै गाइजहरू गर्मी। कहाँ बस्नु र बस्नु पनि गर्मी न गर्मी। यहाँ राखिदिएको भए हुने नि, यो बस्ने ठाउँ चाहिँ यहाँ बनाइदिएको भए हुने नि। घुम्नु निक्लेको आज हामी हिँडेको ठाउँ चाहिँ हामी पुगेनौँ, किनकि त्यहाँको मेला चाहिँ उहिले टाप भइसकेको रहेछ। अस्ति नैको मेला तर
हामी जोख्ना हेर्दै विचार गरेर
कति राम्रो फुलेछ यो पनि। छोडिदिनु न आमा एकछिन, छोडिदिनु। कति राम्रो फुलेछ यिनीहरू पनि। फुलै फुलको नानी आमा, ए आम्निया आऊ त, कुद्दै कुद्दै आऊ। आमा आमा मेरो छोरी त हेलो भन्देऊ न, हेलो भन नानी। भ्लग बनाऊ यी नानी लौ।
हेलो हेलो हेलो
कम त खुसी भएको छैन निक्लिनु पाएर।
hello hello hello
अझ फिस देखाउन ल्याउँ भने त के को फिस त उहिले लगिसकेछ नानी, फिस लगिहालेछ नि।
hello hello खै
अँ लगेछ। हामी ढिलो गरेछौँ, जोखाना हेरिबस्यौँ। आमा जोखानामा चाहिँ के आएको थियो त जोखाना हेर्दा?
जोखना हेर्दा त बिजोरी आएको गयो अरे, जोडीबाट आउँछ होला। अब नानी अब है बिजोरी आएर जोखना गयो नि, जोडीबाट भेटिन्थ्यो, बिजोरीले त्यतिकै लग्यो। नानी अब जानु, छि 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 आছি आছি,
यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि साथीहरू, यस्तो गर्मी छ।
त्यो छुनु हुँदैन, ऊ माथि हेर्दा ऊ गुजु छ्या।
टोइलेटको उयो रहेछ क्या हो, टोइलेटको।
होला के
गर्मी छ साथीहरू। अहिले चाहिँ हामी के पो जाउला खेलमा छौँ।
अब लगनखेल डुल्दै जाने। आमामा यो बाँस देख्दा त हेर्नु न गाउँघरको
खोइ समाउनु पऱ्यो भनेको आम्ने हेर्दैन। आऊ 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 माथि आऊ आऊ आऊ।
चिलाउँछ है, त्यसको झुस पो हुन्छ नि।
आहे
यस्तो बाँस त हामी त घाँस पो काट्थ्यौँ त। आमा तपाईँहरू काट्नुहुन्थ्यो घाँस यसको?
हामी कति घाँस काट्यो काट्यो बाँस नुहाउँदाखेरि ल भाँचेर लडे पनि।
अनि केले नुहाउनु?
माथि टुप्पामा पस्यो हुरुर झार्यो।
चढेर?
अनि त्यही त नि
कसरी चढ्नु हो त्यत्रो सुरिलो बाँस चाहिँ?
के अखटा छैन कि आँखा आँखामा त्यही गयो उसरी
राम राम, मान्छेहरू त मङ्की पो हुनुहुन्थेछ त। मङ्की
त नि। अनि मुना आउने लठारो बाँध्दै बाँध्दै बस्यो, मुठा एक मुठा चार पाँच घर ल्याएर घाँस काट्यो झऱ्यो।
मुङ्की हो मुङ्की। लौ
आमामा घाँस चोरेर कराउँछ त टाप।
अर्काको
अनि कहाँ आफ्नो हुन्छ त उता दार्चामातिर कता कता जस्तो
कहाँको कसको चोर्नु भयो? लु हाम्रो आमा चाहिँ पहिले घाँस चोर हुन्थेछ है,
लगाउँछ भिडको आयो कुटाएको
के हुन्छ त नि? अब त्यो उहिले चोरिसकेको, अब गएर चोर्ने होइन त।
उहाँ।
अब त हाम्रो आमा सक्नुहुन्न त अनि।
उर्मिलामा
लो के हाम्रो के पर्नुहुन्छ आफन्तहरू, पहिले आमाले चोर्नु भएको रहेछ बाँस।
गुन्जेको कहाँ भनिहाल्यो नि पाक्यो पाक्यो छ विपदै थियो त।
के हुन्छ त भने अब गएर चोर्नुहुन्न त नि।
त्यो उहाँ आउँछ नि पुन्ता पुन्ता भन्छ नि, पुन्ताको छुरी आउँछ नि अब सक्सनमा त्यो बिरामी भयो भने नि।
हेलो साथीहरू, हामी चाहिँ अहिले नि लगन जाउला खेलमा छौँ।
निरुतामा गुन्जेको दिकुको बाँस काटेर
अनि त्यहाँदेखि अब यहाँदेखि घुम्दै घुम्दै जाने, घुम्दै घुम्दै जानु खोजेको, तर बाटोमा यति धेरै धुलो छ नि साथीहरू, यति धेरै धुलो, धुलै धुलो छ।
अनि गुन्जेको आमा
मलाई त हाच्छिउँ आएको आएको छ, नानीलाई झन् साह्रो हुन्छ होला जस्तो भइरहेको छ।
उसको दाइहरूको बाँसै चोरेको नि त हामी। ए
अब हेर त, अब आमाले यहाँ पोल खुलाइसक्नुभयो, हेर्नु है यता हाम्रो आफन्तहरू के पर्नुहुन्छ, बाजे बोजूहरू तिपातिमा।
बाजे बोजू चिप्पा चिप्पा पर्छ तिमीलाई घाँस काट्यो टिपेर घाँस उसको दाजु माइलाको
त्यहाँ कसको अरे आमा? गन्जे दाजुको के अरे दिकुको कहाँ थियो घाँस चाहिँ?
दिकुको
दाप्सामा?
दाप्सामा
खोइ कता दाप्सा त मलाई त थाहा छैन, र पनि मैले चाहिँ आमालाई चाहिँ सोध्दैछु। आमाले चाहिँ
हाम्रो ल हाम्रो दाजुको घाँस काटौँ भने उसको आमाले ल भन्यो काटेर
ए तिमीमा अनि आफ्नो माइतीको कहाँ चोरेको हुन्छ त? अनि माइतीहरू त चोरेको हुँदैनन्, आफन्तको त रहेछ नि।
काटेर
के को डर त नि? हेरिराख्नु भएको छ भने चाहिँ ल घाँस चोरहरू चाहिँ आज थाहा भयो होला तपाईँहरूलाई।
घाँस केही नहुँदाखेरि त्यहाँबाट
जसको धेरै छ उसको त चोर्ने हो नि। अनि
काटेर आऊ नक्कली ए नक्कली
यस्तै यस्तै छ ए साथीहरू, भिडियोहरू चाहिँ मैले बनाएको। जानु अब छोडिदिनु न एकछिन, किन यहाँ चाहिँ बोक्नु भएको? आमा चाहिँ बोक्नु नपाएको जस्तो बोक्नुहुन्छ अनि यहाँ खुल्ला ठाउँमा चाहिँ छोडिदिनु हुन्न अनि खेलोस् न एकछिन भनेर के?
मलाई थाहा छैन है।
अनि त्यो त नि हेर्नु पऱ्यो नि त। ज्ञानी छन् मेरो छोरी, चुडाउँदैन फुल। नानी आऊ। नातिनी बोजू लागे, नातिनी बोजू हिँडिसक्नु भयो। यो फुल पनि कति राम्रो देखिँदैछ, सरर देखाउँछ है, कति राम्रो कलर है। बिचमा यो एउटा अर्को खालको रहेछ, अनि फेरि यो यस्तो, यो सबै फुलेको भए झन् कति राम्रो देखिन्थ्यो। कति धेरै आमा, म त यस्तो लगाइदिन्छु भिडियोमा, यस्तो भिडियोमा लगाइदिन्छु है। आया आया आया, बच्चाहरूलाई एसक्यू चाहिँ हुन्छ। म त आमा अब यस्तो भिडियो लगाइदिन्छु नि, सुन्नुभयो? बोल्ने बेलामा के के बोल्नुहुन्छ लगाइदिन्छु भन्दा चाहिँ कुटे खान्छ भन्नुहुन्छ आमा पनि। कस्तो खालको कुरा गर्नुहुन्छ भने नि आमाले चाहिँ। अब आजको मेरो भिडियो लौ हेर, त्यहाँ पर पुगिसक्नु भएको। अचम्म, नातिनी बोजू त निक्लिसक्नु आँट्नु भएछ त नि। फुल बिरुवा नटिपी सभ्यता परिचय दिउँ अरे। हुन्छ, ठुलो मान्छेले त टिप्दिनु, बच्चाले चाहिँ टिप्नु टिप्नु खोज्दैछ र पनि हामीले गाइड गर्दैछौँ। ओके साथीहरू, मेरो बेबी र उसको ग्रान्डमा चाहिँ निक्लिसक्नुभयो फाइनली गाइजहरू। हामी चाहिँ, म चाहिँ अब म पनि निक्लिएँ है त। मेरो छोरी त पर पुगिसक्यो। यो पस्ने ठाउँ चाहिँ तर भएन, कता हो कता धुलै धुलो छ नि, के गर्नु हौ। लगनखेलमा झन् अब कति धुलो होला। एकछिन निक्लेर चाहिँ हल्का सपिङ गर्नु छ अनि जाने। ठाउँ ठाउँमा पब्लिक टोइलेटहरू चाहिँ हुनु पर्ने नि, छैन।
हुनु नमस्ते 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 नमस्ते
भित्र पनि पसिदिएहरू पनि त कति बाहिर बाहिर हिँड्नु त। ए त ए गौतम बुद्ध पो रहेछ, गौतम बुद्धको पो रहेछ। यस्तो हिँड्दा पनि कस्तो पानी चाहिँ कति सफा हो त। गौतम बुद्ध। नातिनी बज्यू त सुई सुई। के आमा यता बाहिरै किनेर सुई सुई जानु हौ? के लगनखेल नपसेको कति धुलो हौ,
नभए लक्ष्मीको गाडी आयो, गाडी उतारेर जाँदा हुने नि।
होइन हौ? अनि तपाईँलाई सुहायो भनेको होइन, जाउँ होइन।
आयो नि र त म यहाँ।
अनि गएर अनि त्यो के पो सब्जी लाइनमा गएर 5-5 रुपियाँको पिसा फेरौँ अनि जाउँ।
ल सब्जी लाइनमा, सब्जी लाइनमा
हाँ अँ सब्जी लाइनमा 5-5 रुपियाँको पिसा फेर्ने अनि जाने घर हिँडेर। हामी चाहिँ लगनखेलमा आइपुग्यौँ साथीहरू। लगनखेलको बजार शनिबार चाहिँ दिउँसै दिँदो रहेछ क्या हो कि कति बज्यो? लगनखेलको बजारमा हामी चाहिँ डुल्दैछौँ। एकछिन परसम्म जाउँ कि आमा, के गरौँ? Oh my god, oh my god, गाडी पो भन्ने कि मान्छे पो भन्ने। आजको धुलोले मलाई त कस्तो रुगा लाग्यो हौ, छ्या। दसैँमा जतिको छ त आज मान्छे। ओपचा हाउस टमेटो।
बिहान तरकारी पसल
आराम राम राम। यस्तै हुन्छ तरकारी पसल पनि म्याम, यत्तिको हुन्छ
बिहान त्यस्तै भिडै भिड थियो अस्ति त
के भने जे पनि पाइन्छ नि त है, पाउनु पनि नपाउने भन्ने त कुरै छैन। अनि अलिक यहाँ परसम्म जाउँ भनेको के, अलिक परसम्म यहाँ रहेछ हौ, यहाँ पनि कानमा लाउनेहरू हेर्नु।
हजुर।
यो ब्यागहरू 350 अरे। चप्पल नहेर्ने एकछिन। यिनीहरू कति हो?
350।
भिड छ है भिड। ए दाइ म भिड छ भिड, लगनखेलको भिड ला। यहाँ त जामै पनि भएछ। खोइ हौ नातिनी बोजू त देख्दिनँ त म त।
नातिनी बोजू कता छैन नि त। ऊ पर मान्छेहरू त जाने, यता डुल्नु, यता आउनु, म लान्छु कि यता डुल्नु, आऊ छिटो आऊ न नानी, ऊ पर डुल्नु लान्छ आऊ न। खोर्सानी नखाने ठुलो मम्मी भन न,
भिजाएर
कति गर्मी हौ।
कहाँ जाने?
ओ अब हामी चाहिँ गएको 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 घर जाने, अब घर जाने, हाम्रो सपिङ सकियो। ओ आमामामा, ऊ पर बाजेले के भन्दै हुनुहुन्छ, मार्छ होला हौ जुत्ताले हिर्काएर। बाजेले त जुत्ताले उहाँ पर यता आऊ यता आऊ भन्दै हुनुहुन्छ। देख्यो ऊ पारी जाने अब। ल अब हामी गएको बाई। म हेर कराएको मार्छ होला हौ, अब हामीलाई मार्छ होला हौ। नानी र म चाहिँ हिँडिरहेको छु। आइए नि नानी र म, नानी उहाँ हेर न यहाँ, हेलो भनिदेऊ, मेरो क्यामेरामा हेलो भन न। अँ हेलो, गर्मी भयो भन न, ओफ भन भन, ओफ भन न, गर्मी भयो भन न, गर्मी गर्मी भन न। उहाँ हेर्नु त लुगाहरू भन न, जाडोको लुगाहरू हेर्नुहोस् त, ब्ल्याङ्केटहरू भन न, बस स्टेसन हेर्नुहोस् त भन न। अँ बस स्टेसन यता हेर न, यता यहाँ मोबाइलमा बस स्टेसन हेर्नु त भन न। म्याङ्गोहरू
कुन आएको यो? कसरी हो?
100 रुपियाँ केजी, सस्तो आउनु थाल्छ है। लिची हेर न उहाँ लिची,
लिचीलाई कसरी हो?
वाउ भन न। आरु बखड हेर न,
लिची कसरी हो दाइ?
लिची वाउ भन। लिचीको सिजन आयो है, आँप र लिचीको सिजन। गाईचहरू गाईचहरू, लगनखेलको बजार, लगनखेल बजारमा छौँ भन न। लिची लिची लानुहोस् भने
कसरी हो यो?
भयो। ए उहाँ कोकोले किन्नु भएको छ हौ होइन? आमामा कति ज्ञानी हौ, फेरि हस् भन। आमामा।
भोलि आज फुल्की।
हेलो साथीहरू, हामी चाहिँ जाउलाखेल लगनखेल डुलेर पनि आइसक्यौँ। आजको भिडियो यति नै, बाई।